अहिले हामीले बजेट मार्फत उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने मूल नाराका आधारमा बजेट प्रस्तुत भएको छ। अध्यक्ष तथा प्रधानमन्त्रीको निर्देशन नेतृत्वमा त्यो कुरोमा चाहिँ हामी चाहिँ अहिले चाहिँ जस्तै खास गरी कृषि, पर्यटन, जलविद्युत, IT र चाहिँ उत्पादनमूलक पाँचवटा क्षेत्र नेपालको अर्थतन्त्रमा रूपान्तरण ल्याउने क्षेत्र हुन सक्छ भनेर प्रस्तुत गरेका छौँ। सात प्रदेशका सातवटा विशेषता, त्यसमा पनि हामीले बोधी मालिका लगायतका यो रामारोशन कुरा गर्नु, अरू कुरा गर्नु, खप्तर लगायतको यो सबैलाई पर्यटकीय एउटा विशेषता, एउटा हबको रूपमा सुदूरपश्चिमलाई विकास गर्नुपर्छ। राज्यले लगानी गर्दा सेन्टर अफ एक्सिलेन्स भन्छ नि त, त्यस सम्बन्धी टुरिज्म सम्बन्धी, धार्मिक पर्यटन सम्बन्धी त्यसलाई एउटा केन्द्र, त्यहाँबाट सिक्ने, त्यहाँ चाहिँ लगानी गर्ने खालले प्रस्तुत गरिएको छ। यद्यपि अरू पनि छ त्यहाँ चाहिँ उत्पादनको काम, कृषिको काम सबै त हुने नै हो, तर एउटा प्रदेशलाई एउटा विशेषतामा लाने भन्ने खालले हामी प्रस्तुत गरेका छौँ। अरू हाम्रा पार्टीलाई, कार्यकर्तालाई पनि उत्पादनसँग जोडिने खालका केही आयोजनाहरू उत्पादन तथा रोजगारी सम्बन्धी प्रधानमन्त्रीको नेतृत्वबाट हुने गरी केही बजेटहरू राखेका छौँ। त्यसमा हामी अलग्गै छलफल गर्छौँ र उत्पादनसँग हामी जोडिनुपर्छ। कमसेकम हामी उत्पादनमा जोडिने, श्रम गर्ने, ट्याक्स तिर्ने र एउटा प्रगतिशील खालको उत्पादनसँग र आफ्नो उत्पादनले आफू बाँच्ने, आफ्नो कमाइले बाँच्ने खालको एउटा नेता कार्यकर्ता बनाउँदा त्यसो एउटा स्वाभिमान हुन्छ, श्रमप्रतिको सम्मान, उत्पादनमा एउटा आत्मनिर्भरता र एउटा स्वाभिमान हुन्छ। त्यस्ता नेता कार्यकर्ताले मात्रै देशलाई अगाडि लान सक्छ। अध्यक्ष कमरेडको नेतृत्वको सरकारले अहिलेसम्म जो चाहिँ सुशासनलाई अनि सामाजिक न्यायलाई र समृद्धि, यो तिनवटा कुरालाई जोडेर लाने र यो 16औं योजनाको आवधिक योजनाको पनि त्यसलाई नै मुख्य थिम अथवा मुख्य नारा बनाएको छ, त्यसमा जाने भनेको छ। हामी उत्पादन वृद्धि गर्छौँ तर केही मान्छे धनी हुने होइन कि एउटा समानतातिर लाने खालको सामाजिक न्यायको आधारमा लान्छौँ भनेको छ। यो सबैलाई के त भन्दा सुशासन, भ्रष्टाचार, तस्करी, विभिन्न खालका विकृति नियन्त्रण गरेर मात्रै सुशासन हामी स्थापित गर्न सक्छौँ। अन्यथा चाहिँ हामी कस्तो हुन्छ भने विकास गर्छौँ भन्छौँ, सामाजिक न्याय गर्छौँ भन्छौँ, यो चाहिँ आफैमा अपूर्ण हुन्छ। किन? पुँजीवाद भनेको खाऊ पिऊ मोज गर, जसरी पनि कमाऊ, जसरी पनि कमाऊ, कुनै नैतिकता कुनै सिद्धान्त कुनै हुँदैन। पुँजीवाद भनेको जसरी पनि नाफा कमाऊ, जे बेचेर हुन्छ, जे गरेर हुन्छ त्यो चाहिँ कमाउने। तर समाजवाद भनेको एउटा नैतिक धरातलमा, प्रतिस्पर्धी धरातलमा बसेर कमाउने भनेको हो। त्यसमा चाहिँ फरक हुन्छ। समाजवादतिर जाने भनेको हामीले चाहिँ सुशासन कायम गर्ने, उत्पादन वृद्धि गर्ने र त्यो उत्पादनलाई न्यायोचित वितरण गर्ने भनेको पनि हो। त्यही रूपमा हामी फोकस गर्न खोजेका छौँ हाम्रो बजेटलाई।